दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराखेका छौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। मिश्रको नवीन समझदारी र राप्रपा नेताहरूको त्रिपक्षीय समझदारीको चिरफार। पूर्व राजा ज्ञानेन्द्र शाहके भोलि 23 गते फर्केलान्त राजवादीहरूको हुङ्कार उस्तै। पोखरा विमानस्थल निर्माण अनियमिततामा बहुदलीय संलग्नता, को को मुछिएको जाँदैछन् जेल। निर्वाचनका लागि 107 चुनाव चिन्ह प्रदान, मतपत्रमा देखिनेछन् लाइकदेखि भैँसीसम्म। रवि लामिछानेलाई भेटेपछि खगेन्द्र सुनारले भने उहाँको सट्टा म जेल बस्न तयार छु। प्रधानमन्त्री सुशीला कार्कीलाई मिराज ढुङ्गानाले भने जेनजी आन्दोलनको बेइज्जत भयो, तुरुन्तै राजीनामा दिनुहोस्। आफ्नै दाउमा प्रचण्ड र ओली फेरि प्रधानमन्त्री बन्ने रेस सुरु। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै नेपाली काङ्ग्रेस पनि सर्वोच्च अदालतमा शेखर कोइरालाले जनाए आपत्ति। विद्युत प्राधिकरण र काठमाडौँ महानगरपालिकाको समन्वयमा विद्युतीय तार भूमिगत काम गर्ने अगाडि बढाउने तयारी। आम निर्वाचनमा भाग लिने काङ्ग्रेसको आधिकारिक र अन्तिम निर्णय हो, काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको भनाई। यी यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। पत्रकारिताबाट राजनीतिमा प्रवेश गरेका, साझा पार्टी खोलेर विवेकशील साझामा मर्ज गरेका र पछि चटक्क छाडी राप्रपामा घुसेका रविन्द्र मिश्रले पछिल्लो समय जोडतोडले उठाइरहेको अवधारणा हो नवीन समझदारी। यो अवधारणामा मूलत नेपालको वर्तमान राजनीतिक प्रणालीले निम्ताएको समस्याहरूको समाधान खोज्ने वैकल्पिक प्रस्तावको रूपमा आएको हो। मिश्रको नवीन समझदारीको सार नेपालका प्रमुख राजनीतिक शक्तिहरू र राजसंस्था सहितका शक्तिहरूबीच शान्तिपूर्ण संक्रमण तथा राष्ट्रिय एकताको प्रतीकका रूपमा राजसंस्थालाई संवैधानिक दायराभित्र स्वीकार गर्ने सहमति गर्नु हो। विचारभन्दा माथि देश नारासहित निरन्तर राजसंस्थाको वकालत गरिरहेका मिश्र संघीयता र धर्मनिरपेक्षताले नेपालको हित नगर्ने बताउँछन्। अघिल्लो सालको असोजमा उनले एक अन्तर्क्रिया कार्यक्रममा भनेका थिए, यो व्यवस्थामा भ्रष्टाचार वडा तहसम्म पुग्यो, अब देश सम्हाल्नै गाह्रो छ। संघीयतापछि तल तलसम्म अधिकार पुर्याउने नाममा भ्रष्टाचार मात्रै लगिएको आरोप थियो। उनले राजनीतिक दलहरू नैतिक सङ्कटको पतनमा रहेको बताउँदै अब देश अन्तर्राष्ट्रिय भ्रान्तिको द्वन्द्वमा फँसेकाले सम्हाल्नै नसक्ने स्थिति आउने समेत बताएका थिए। नभन्दै त्यसको एक वर्ष नबित्दै गत भदौ 23 र 24 गते भ्रष्टाचार र राजनीतिक व्यतिथि विरुद्धको आक्रोश विस्फोट भएर देश सम्हाल्नै नसक्ने स्थितिमा पुगेको थियो। जेनजी आन्दोलनपछि पूर्व राजा ज्ञानेन्द्र शाह शान्त देखिए पनि राजसंस्थाको पैरवी गरिरहेको राप्रपाका नेताहरू त्रिपक्षीय समझदारीको कुरा उठाइरहेका छन्। शुक्रबार राप्रपा प्रवक्ता ज्ञानेन्द्र शाहीले नेपालमा संवैधानिक राजसंस्था जरुरी रहेको र यसका लागि राजा, दलहरू र जेनजी पक्षबीच त्रिपक्षीय समझदारी हुनुपर्ने उनको धारणा छ। मुलुकमा प्रदेश संरचना खारेज गर्न, हिन्दू बौद्ध किराँत सहितको सनातन हिन्दू अधिराज्य बनाउन, संवैधानिक राजसंस्था कायम गर्न र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था हुनुपर्ने उनले बताए। जापान, बेलायत, नेदरल्यान्ड, अस्ट्रेलियाको जस्तो र क्यानाडाको जस्तो राजसंस्था नेपालमा आवश्यक रहेको उनको भनाइ छ। यसअघि मङ्सिर 13 गते बालुटारमा प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर राप्रपा नेताहरूले उक्त त्रिपक्षीय समझदारीका लागि राजा, राजनीतिक दल र जेनजी लगायत सरकारवालाको सर्वपक्षीय बैठक आह्वान गर्न दबाब दिएका थिए। अन्तरिम सरकार 2084 मा हुने निर्वाचन 2082 मा गराउन मात्रै नबनेको स्पष्ट पार्दै राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले निर्वाचन मात्र अबको समस्याको समाधान नभएको बताएका छन्। अन्तरिम सरकारले देशलाई दीर्घकालीन निकास दिनुपर्ने भन्दै उनले सरकारका बारेमा राप्रपाले मङ्सिर 23 गते काठमाडौँमा ध्यान आकर्षण सभा गर्ने र देशभर विस्तार गर्ने जानकारी दिएका थिए। आगामी निर्वाचनमा विदेशबाट मतदान गर्न पाउने व्यवस्था गर्न र जेनजी समूहका माग पूरा गर्न समेत उनको दबाब थियो। नेपालमा गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता जस्ता परिवर्तनहरू विदेशीको स्वार्थमा लादिएको र यसले देशलाई भ्रष्टाचार, अस्थिरता र कुशासनमा धकेलेको राप्रपा नेताहरूको निरन्तर आरोप छ। वर्तमान राजनीतिक प्रतिरोध र देशको सङ्कट मोचनका लागि सबै शक्तिहरूले नयाँ समझदारी तथा त्रिपक्षीय समझदारीमा जानुपर्ने उनीहरूको तर्क छ। राजसंस्थाको भूमिका केवल राष्ट्रिय एकताको प्रतीक र राजनीतिक भन्दा माथि रहने गरी पूर्व राजा वा राजसंस्थालाई संवैधानिक दायराभित्र अटाउने वा र बाँकी लोकतान्त्रिक प्रणाली अनुसारै सक्षम दल तथा नेताहरूबाट मुलुकको शासन प्रणाली चलाउने सरोकार सार देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ।
प्रशासनिक नेतृत्व र कर्मचारीहरूलाई मात्रै बढ्ता निशाना बनाउने गरेको आरोप खेप्दै आएको अख्तियारले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको 8 अर्बभन्दा बढीको अनियमिततामा ठूलो संख्यामा उच्च राजनीतिक नेतृत्वमाथि पनि भ्रष्टाचारको मुद्दा लगाएको छ। भ्रष्टाचारको मुद्दा लागेकाहरूमा वर्षौंदेखि सत्ताको हालीमुहाली गरिरहेका काङ्ग्रेस, एमाले र तत्कालीन माओवादीबाट मन्त्री बनेकाहरू छन्। अख्तियारले एउटै भ्रष्टाचार मुद्दामा यति धेरै पूर्व मन्त्री र सचिवहरू विरुद्ध मुद्दा चलाएको यो विरलै घटना हो। काङ्ग्रेसबाट पटक पटक अर्थमन्त्री बनेका डा रामशरण महतमाथि मुद्दा लागेको छ। उनी 6 पटक मन्त्री बनिसकेका थिए। भ्रष्टाचारको मुद्दा खेप्ने भीम आचार्य र दीपक अमात्य नेकपा एमालेबाट मन्त्री बनेका हुन्। त्यस्तै पोस्टबारू बोगटी माओवादीबाट मन्त्री बनेका थिए। भ्रष्टाचार मुद्दा लाग्ने रामप्रसाद श्रेष्ठ पनि 2070 सालको खिलराज लेख्मीको चुनावी सरकारमा माओवादीकी सिफारिसमा मन्त्री बनेका व्यक्ति हुन्। बोगटीको निधन भइसकेकाले उनको मुद्दा पूर्व सांसद समेत रहेकी पत्नी राममाया बोगटीमाथि लगाइएको छ। पूर्व मन्त्रीहरूमध्ये रामकुमार श्रेष्ठ यसअघि नै गैरकानुनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको आरोपमा दोषी ठहर भएका छन्। उनीमाथि पतञ्जलि जग्गा प्रकरणमा पनि मुद्दा चलिरहेको छ। डा महत बाहेक 4 जना पूर्व पर्यटन मन्त्री समेत रहेका छन्। आयोगले यी 5 पूर्व मन्त्रीहरू, 9 जना पूर्व सचिवहरू, 2 जना चिनिया कम्पनीका प्रतिनिधि सहित 55 जना र एक चिनिया निर्माण कम्पनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा 8 अर्ब 36 करोड रुपियाँ भ्रष्टाचार भएको दावी गरेको छ। हालसम्म दायर भएको मध्ये विज्ञका दृष्टिकोणले कर फर्स्यौट आयोगको भ्रष्टाचार मुद्दापछि यो दोस्रो ठूलो मुद्दा हो। गत वर्ष संसदको सार्वजनिक लेखा समितिले गठन गरेको उपसमितिले पोखरा विमानस्थल निर्माणमा झण्डै 10 अर्ब अनियमितता भएको भनी तयार पारेको प्रतिवेदन अख्तियारमा पठाएको थियो। अख्तियारले पूर्व मन्त्रीहरूलाई नेपाल नागरिक उडान प्राधिकरणको सञ्चालक समिति तत्कालीन अध्यक्षको रूपमा जिम्मेवार ठहराएको छ। नेपाल नागरिक उडान प्राधिकरणमा पर्यटन मन्त्री सञ्चालक समिति अध्यक्ष हुने व्यवस्था छ। अब यिनीहरूलाई कस्तो कारबाही हुन्छ भन्ने पनि चासोको विषय बनिरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। एकजना जेनजी अभियन्ता मिराज ढुङ्गानाले प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार असफल भएकाले अब निकास दिनुपर्ने बताएका छन्। आइतबार जेनजी अभियन्ता प्रकाश शर्माको रिहाईको माग गर्दै जिल्ला प्रहरी परिसर काठमाडौँ पुगेका मिराज ढुङ्गानाले अन्तरिम सरकार हाइज्याक भएर असफल भएको बताएका हुन्। उनले अब प्रधानमन्त्री कार्कीले राजीनामा दिनुपर्ने समय आइसकेको बताएका छन्। आन्दोलनपछि बनेको सरकारले पनि विकास गर्न सक्दैन भने कसैले सक्दैन, यही भएर आन्दोलनको बेइज्जत नगरिदिनुहोस् प्रधानमन्त्रीज्यू, सक्नुहुन्छ भने राजीनामा दिनुहोस्। ढुङ्गानाले अन्तरिम सरकार जेनजी आन्दोलनका आधारमा बनेको भए पनि आफूहरूको माग सम्बोधन नगरेको बताएका छन्। प्रधानमन्त्री कार्कीलाई जेनजी आन्दोलनको अपमान नगर्न उनले चेतावनी दिएका छन्। ढुङ्गानाले पुराना दलका सरकारमा र दलका नेताहरूको पुनरागमन हुने सम्भावना भएको भन्दै चिन्ता समेत व्यक्त गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपा र नेकपा एमाले सत्ता पुनरागमनका लागि फेरि विभिन्न प्रयास थालेका छन्। भदौ 21को जेनजी आन्दोलनले भदौ 23को जेनजी आन्दोलनले दलहरूमाथि नै सङ्कट पैदा गराएको छ। यद्यपि अहिले नेपाली कम्युनिस्ट पार्टी तथा नेकपा एमाले फेरि कुनै न कुनै तवरले सत्ता पुनर्गमनको प्रयासमा देखिन थालेको छ। यसको तयारी स्वरूप नेपाली कम्युनिस्ट पार्टी निर्माण गरेका पुष्पकमल दाहाल प्रचण्ड विभिन्न कम्युनिस्ट घटकहरूलाई एकीकृत गरेर शक्तिशाली हुने प्रयत्नमा जुटेका छन्। उनको मुख्य जोड नै आगामी निर्वाचनसम्म सङ्गठित भएर जाने र सत्ताको नेतृत्व गरेरै छाड्नेमा देखिन्छ। प्रचण्डले विभिन्न 16 वामपन्थी घटकहरूको एकता सम्पन्न गरिसकेका छन् र केही जेनजी समूहहरूलाई पनि पार्टीमा भित्राएका प्रचण्ड भावी दिनमा नेपाली कम्युनिस्ट पार्टीलाई युवा मैत्री बनाउने घोषणा गर्दै आइरहेका छन्। साथसाथै देशव्यापी एकता सभामा रहेका प्रचण्डले केन्द्रीय राजनीति र प्रदेश तहमा पनि नेकपा एमाले बाहेकका सबै दलहरूसँग सहकारीका लागि तयार रहेको जनाएका छन्। उनी आउँदो निर्वाचनसम्ममा थप शक्तिशाली बन्ने रणनीतिमा देखिएका छन्। उता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पनि सत्ता पुनर्गमनकै रणनीतिमा छन्। तेस्रो कार्यकाल नेकपा एमालेको नेतृत्वमा रहने तयारीमा रहेका ओलीले सत्ताको नेतृत्व गर्ने आकांक्षा अझै मारेका छैनन्। ओली आउँदो निर्वाचनमा एमालेलाई पहिलो दल बनाएर फेरि प्रधानमन्त्री बन्ने आशामा छन्। ओली जुनसुकै समयमा निर्वाचन भए पनि एमाले नै शक्तिशाली पार्टी बन्ने र सरकारको नेतृत्वमा आउने दावी गर्दै आइरहेका छन्। जेनजी आन्दोलनकै कारण ओली सत्ताबाट नराम्रोसँग उछिट्टिनु परेको थियो। हेलिकप्टर टगेर झोली टिमला बोकेर भाग्नु परेको थियो। जेनजी आन्दोलन आरम्भको प्रमुख कारण पनि ओली र तत्कालीन सरकारको चरित्र नै थियो। तर ओलीले यसलाई स्वीकार गर्न चाहेका छैनन्। ओली अझै पनि मुलुकमा वर्तमान सङ्कट सिर्जना हुनुमा आफू प्रमुख कारण नभएको पुष्टि गर्न चाहन्छन् र यही प्रमाणित गरेर उनी फेरि एमाले नै सत्ताको नेतृत्वमा आउने बुझाइमा छन्। एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री सुशीला कार्कीले आफूलाई पक्राउ गर्न दबाब दिइरहेको भन्दै गम्भीर आरोप समेत लगाइरहेका छन्। ओलीले यसअघि जेनजी आन्दोलनमा भएको विभिन्न घटनाको विषयलाई लिएर आफू विरुद्ध मुद्दा दर्ता गर्न लगाएको भनेर सरकारमाथि आशंका व्यक्त गरिरहेका छन्।